तयारीमा छोटो समयको उसमा तपाईँहरू यहाँ आउनु भएको छ। त्यसको लागि चाहिँ हाम्रा गाउँपालिका अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। होइन, यो सबै काम तपाईँहरूले मिलाउनु भएको छ। फेरि अहिले चाहिँ बिर्तामोडमा अर्को कार्यक्रम छ, म लामो बोल्दिनँ, तपाईँलाई अलिक चाहिने थोरै कुरा मात्रै म राख्न चाहन्छु। अब तपाईँ हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि सङ्गठन भनेको चाहिँ शक्ति हो। म एक्लै बोल्यो भने आङकाजी बोल्यो भन्ने हुन्छ, तर हामी सबै एउटा सङ्गठनमा आबद्ध भएपछि त्यसले एउटा शक्ति पैदा गर्छ। हिजोसम्म हजुरको शुभ नाम के? गङ्गा साधनजी एक्लो हुन्थ्यो, ए जनता समाजवादी पार्टीको ठिङ्ग्रो एक्लो भने पनि जाने होला, आउन पनि ठडाउनु होला। तर आज उहाँको पहलमा यहाँ यत्रो धेरै सङ्गठित एकजना मात्र होइन, सयौँ हजारमा आज कार्यव्यवस्था आउनु भएन होला। यत्रो मान्छेको यहाँ उत्पादन भएर सबै एउटा सङ्गठनमा आबद्ध भएपछि यो आफैमा एउटा शक्ति हो। यो शक्तिले विभिन्न चिजहरू प्राप्त गर्न सक्छ। त्यस कारण पहिलो नम्बर 1 सङ्गठन हामी सबैको लागि शक्ति हो र त्यो सङ्गठनबाट नै हामीले आफ्ना अधिकारहरू प्राप्त गर्न सक्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्न पर्यो। अब मैले तपाईँलाई हाम्रो पार्टीको नाम के हो त? हाम्रो पार्टीको नाम कति राम्रो छ हेर्नुहोस् त, जनता। जनता भनेको को? सबै तपाईँहरू। जनता अनि समाज। समाज भनेको ब्राह्मणहरूको समाज हुन्छ, क्षेत्रीको समाज हुन्छ, लिम्बूको समाज हुन्छ, किराँती समाज हुन्छ, क्रिस्चियन समुदायको समाज हुन्छ, मुस्लिमको समाज हुन्छ, शेर्पाको समाज हुन्छ।
खोइ हौ तामाङको चाहिँ
जति पनि नेपालमा भएका समाजहरू र तामाङ समाजका भन्नु सबैजना नेपाली जनता र समाजलाई मन पराउने यो पार्टी भएको हुनाले नै यो पार्टीको नाम जनता समाजवादी पार्टी भनेर यो पार्टीले राखेको छ।
तामाङको चाहिँ हरायो त अनि। स्वतन्त्र पार्टीको त नाम आउने, हाम्रो यहाँ नेपाल बस्नेको नाम
एकछिन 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 एकछिन, जनता समाजवादी पार्टी भनेर हाम्रो यो पार्टीको मूल नाम रहेको छ। र यो पार्टीको जन्म पनि कहाँ भयो? तपाईँले हामीले 36 वर्षसम्म भोट हाल्दै गरेको काङ्ग्रेसको जन्म कहाँ भयो?
होइन, म पछि
यो जन्म कहाँ भएको भन्दाखेरि भारतको नयाँ दिल्लीमा जन्म भयो। हामीले मान्ने कम्युनिस्ट पार्टीको पनि जन्म कहाँ भएको भन्दाखेरि त्यो यहाँ नेपालमा भएको होइन, त्यो पनि भारतमै जन्म भएको। नेपालका पुराना माओवादी हिजो बन्दुक बोक्ने पार्टीको जन्म पनि कहाँ भएको? त्यो दिल्ली सम्झौता गरेर चाहिँ त्यो भारतमै जन्मेको। 36 वर्ष तपाईँहरूले जुन जुन पार्टीलाई हामीले भोट दिएको थियो, मैले पनि भोट दिएको थियो, ती पार्टीहरूको जन्म नेपालको माटोमा भएको होइन, ती पार्टीहरूको जन्म भनेको भारतमा भएको हो। र नेपालमै जन्मेको, नेपालकै माटोमा जन्मेको पार्टी भनेको यही एउटा जनता समाजवादी पार्टी हो। त्यस कारणले यो पार्टी नेपालमा जन्मेको पार्टी, यो पार्टी नेपालका 3 करोड जनतालाई माया गर्ने पार्टी, नेपालमा जति पनि समाजहरू छन्, जति पनि जाति समुदाय छन्, सबलाई माया गर्ने पार्टी भएको हुनाले पनि यसको नाम हामीले जानेर नै जनता समाजवादी पार्टी भनेर हामीले राखेको। यो कुरा पहिलो नम्बर 1 कुरा बुझ्न चाहन्छु। अर्को कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो पार्टी तपाईँलाई थाहा छ, नेपालमा, हाम्रो नेपालमा जातको आधारमा पनि हाम्रो नेपालमा एउटा जाति छैन, धेरै प्रकारका जाति छन्। त्यो विविधता अघि नै मैले भने 3 करोड नेपालीभित्र 120 जात जातिहरू छन्, 120 भाषाभाषीहरू छन्, 12-15वटा धर्म मान्ने छन्। यो नेपालको के हो? विविधता। विविधता भनेको फरक फरक कुराहरू हुनलाई त्यो विविधता भन्छ, त्यो विविधता। तर मूल समस्या के हो भन्दाखेरि हामी पनि यहाँ हेर्छौँ सबै एउटै प्रकारका छौँ। हाम्रो आज औँला हेऱ्यो भने नेपाल विश्वमा 30 अर्ब मान्छे छन्, 30 अर्ब मान्छेको औँलाको रेखा मिल्दैन, होइन? हाम्रो अनुहार सबैको यहाँ एउटै छन्, फरक छ। यो फरक हुनु भनेको विविधता। समस्या चाहिँ कहाँ छ भन्दाखेरि यत्रो विविधता, जातिको आधारमा विविधता भएको छ, भाषाको आधारमा विविधता छ, धर्मको आधारमा विविधता छ, भूगोलको आधारमा चाहिँ हिमाल पहाड तराई छन्, विविधता छ, होइन? त यो विविधताभित्र समस्या के आयो भन्दाखेरि त्यसभित्र विभेद छ। विभेद के हो भन्दाखेरि एउटा अल्गो छ, एउटा होचो छ। अल्गो हुनु चाहिँ राम्रो, होचो हुनु चाहिँ नराम्रो भन्नु के हुन्छ? त्यो विभेद हो कि होइन? अल्गो र होचो भनेको विविधता हो, तर यो अल्गो चाहिँ ठिक, यो होचो चाहिँ बेठिक भनेको त्यो विभेद हो।
हामी भित्र आजकल लिङ्गको आधारमा हामी कि पुरुष हुन्छौँ कि महिला हुन्छौँ। अर्को तेस्रो लिङ्गी भन्छन् जसको चाहिँ पुरुष महिला चाहिँ भनेर छुट्याउँदैन आफैलाई, होइन? यसरी लैङ्गिक आधारमा पनि मानिसहरू चाहिँ तीन समूहमा विभाजन हुन्छ। ल यो पुरुष भए चाहिँ ठिक, यो महिला भनेको चाहिँ बेठिक भन्न थाल्यो भने त्यो विभेद हो। त्यही कारण हाम्रो नेपालको मूल समस्या के भन्दाखेरि प्राकृतिक रूपले पनि हामी विविधतामा छौँ, धर्म संस्कृति भाषा लिपिका आधारमा विविधतामा छौँ, तर त्यो विविधतालाई चाहिँ राज्यले गहनाको रूपमा लिनुको सट्टा त्यो माथि विभेद थोपरेको छ। अहिलेको नेपालको मूल समस्या भनेको विभेद नै हो। हामीले अहिले एउटा गीत गाउँथ्यो नि, होइन? सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। किन सयवटा थुङ्गा भने, किन एउटा थुङ्गा भने भन्दाखेरि यहाँ हामी विभिन्न जाति समुदायहरू छौँ। सबै जाति समुदायको माला बनायो भने त्यो लाउँदा पनि एकदम आनन्द लाग्छ। एउटा तोरीको चाहिँ पहेँलो फुल मात्रै सिँगाएर लगायो भने त्यो रमाइलो देख्दैन। त्यसपछि हामीले अर्को के भन्छौँ, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाला, होइन? यहाँ भाषिक आधारमा बहुलता छ, धार्मिक बहुलता छ, सांस्कृतिक बहुलता छ, तर त्यो बहुलताभित्र हामीमाथि विभेद छ। म जातिको आधारको विभेदको कुरा गर्छु। एउटा गीत तपाईँलाई सबले सुन्नु पनि भएको होला, मान्छे मान्छे एउटै हो फरक किन हो, श्रम चल्छ सिप चल्छ पानी नचल्ने भो। उसले बनाएको खुकुरी चल्छ, उसले बनाएको जर्के दाल र भात खान्छ, तर त्यो बनाउने मान्छेलाई चाहिँ किचनमा लग्यो भने यो दलित बाहिर राख्नुपर्छ। यो विविध हो नि त, विविधता हो, तर त्योभित्र दलितमाथि विभेद छ। तपाईँ हामी मुन्दुमको जुन किताब बोकेर हिँड्नेछौँ, तपाईँ हामी बुद्धको जुन पुस्तक बोकेर हिँड्नेछौँ, क्रिस्चियनहरूले बाइबल बोकेर हिँडेको तपाईँले देख्नु भएको छ? उसलाई अहिले पनि त्रास, म क्रिस्चियन हो, अल्पसङ्ख्यक धार्मिक समुदाय हो, मैले यहाँ चाहिँ बाइबल बोकेर हिँड्यो भने मलाई कसैले तसार्न सक्छ, पछार्न सक्छ, थुक्न सक्छ, विदेशी डलर चाहिँ धर्म मान्ने भने मलाई गाली गर्न सक्छ। धर्मनिरपेक्ष भनेको के हो भन्दाखेरि राज्यले धर्म नमान्ने, धर्मै नमान्ने, राज्यको धर्म हुँदैन, तर व्यक्तिले कुन धर्म मान्ने या कुनै धर्म नमान्ने भन्ने अधिकार त्यो व्यक्तिमा निहित हुन्छ। त्यो धर्मनिरपेक्ष व्याख्या हो। काहीँ यहाँ मान्छेले भन्छन् 86% हिन्दू भएको मुलुकमा हिन्दू राज्य हुनुपर्छ भने हाम्रो चाहिँ यहाँ झापाको सानो बाछा कराउँदैछ, होइन? बाछा भने त थाहा छ नि, राजेन्द्र लिङ्गी, होइन? टर्कीमा 86% त्यहाँका जनताहरू मुस्लिम हुन्, तर टर्की कहिले पनि मुस्लिम राज्य हुन सकेको छैन। विश्वमा देश आफै कुनै धर्मको हुन सक्दैन। त्यस कारणले मैले भन्न खोजेको के भन्दाखेरि हाम्रो नेपाल सम्पूर्ण दृष्टिकोणले विविधता छ, होइन? एउटा बारीमा आलु, मुला, साग, धान विभिन्न जातका जाने कृषि उपजहरू फल्नु आफैमा राम्रो कुरा हो, तर त्यसमा हेर्ने दृष्टिकोणमा विभेद भयो भने त्यो गलत हो। ए यो मुला चाहिँ आलु कसले खानेकुरा रहेको पानी नै हाल्न थाल्यो, होइन? त्यसले मैले भन्नु खोजेको त के भन्दाखेरि हाम्रो नेपालमा विविधता छ, त्यो विविधताभित्र चाहिँ विभेद छ। अब त्यो विभेद भनेको के हो त? अघि हाम्रो एउटा विद्यार्थीले भन्नु, च्याब्रुङमा ज्याममा ज्याममा के अरे जाने च्याब्रुङ बजारमा नाच्दाखेरि कति आनन्द, वाह! थारूको चाहिँ के भन्छ डान्स लिँदाखेरि शेर्पाको सेउरो नाच्दाखेरि तामाङ सेउलो गर्दाखेरि, अनि रेडियो नेपालमा च्याब्रुङ बजाएर गीत गाउनु पर्ने, साकेला गीत, ओहो सबै जातिको साझा फुलबारी रेडियो नेपालमा ल सबै भाषाको चाहिँ बुझ्नु। तर समस्या के भन्दाखेरि त्यो रेडियो नेपालको स्टुडियोमा त पञ्चायतकालमा त्यो गोरुको छालाले बाँधेको च्याब्रुङ त पस्ने भयो, त्यो नपसाउनलाई त्यो च्याब्रुङको ठाउँमा पित्तलको चाहिँ ढ्याङ्ग्रो बजाएर च्याब्रुङ बनाएर त्यहाँ बाजा बजाएको छ। तपाईँलाई लाग्छ विभेद हो कि होइन? विभेद हो कि होइन?
हो। त्यसैले नेपालमा त्यो विविधतालाई चाहिँ एक प्रकारको मनोरञ्जनका लागि चाहिँ स्वीकार्ने, तर त्यो विविधतालाई अधिकार दिँदाखेरि चाहिँ एक प्रकारको चाहिँ त्यो नस्वीकार्ने। काहीँ चाहिँ रङ्गमञ्च भयो होइन, जर्नल कर्नेलको चाहिँ दसैँको चाहिँ राति चाहिँ सांस्कृतिक कार्यक्रम हुन्छ, त्यहाँ ल भन्नुहोस् त ल एउटै गीत मात्र बजाइदियो भने त्यो कार्यक्रम राम्रो हुन्छ? अनि हाम्रो च्याब्रुङ त्यहाँ बस्यो भने, शेर्पाको सेउरो त्यहाँ नाच्यो भने, सबै चाहिँ जात जातिको चाहिँ राजा महाराजा आउँदाखेरि त्यहाँ सबै शेर्पा राई लिम्बू सबै नाच्यो भने क्या आनन्द हो, क्या राम्रो प्रोग्राम। अनि त्यही नाचलाई अब सिंहदरबारभित्र पनि नचाउनु पर्यो भने चाहिँ सिंहदरबारमा चाहिँ मिल्दैन, त्यो सिंहदरबारमा नाच्यो भने सिंहदरबार भत्किन्छ। त्यसैले हामीले भन्न खोजेको मतलब यो विविधतालाई नेपालमा 400 वर्षको इतिहास छ। नेपाल भन्ने देश निर्माण भएको कति वर्ष भएछ? 400 वर्ष। कतिवटा प्रधानमन्त्री भयो? 38 जना प्रधानमन्त्री। कतिवटा संविधान लेख्यो? 8वटा संविधान लेख्यो। तर न प्रधानमन्त्री 38 वटा फेर्दाखेरि, न 7वटा संविधान बनाउँदाखेरि, के अरे राणा हटाएर पञ्चायत आयो, पञ्चायत आएर बहुदल आयो, बहुदल आएर चाहिँ जनयुद्ध आयो, जनयुद्ध आएर संहिता आयो। यतिका राजनीतिक परिवर्तन हुँदा पनि कुनै पनि राजनीतिक व्यवस्थाले यो विविधताभित्र भएको विभेदलाई चाहिँ सम्बोधन गर्न सकेन। हिजो राणाकालमा राई लिम्बूले आफ्नो साकेला थानमा गोरु चढाउँदाखेरि हतकडी लगाएर लाने प्रचलन अहिलेको धर्मनिरपेक्ष युगमा पनि त्यो यथावत छ। हिजो राणाकालमा दलितले चाहिँ आफूले खाएको भाँडा बाहिर मात्दाखेरि घोप्टाएर चाहिँ पानीमा सुकाउनु पर्ने, अहिले पनि त्यो रीति यथावत छ। बिहान सबेरै उठेर जुठो गाईलाई चाहिँ घाँस उलिहाल्ने, अनि राति सुत्दाखेरि चाहिँ घर लिपी पोती सबै सुतेपछि सुत्नु जानुपर्ने महिलाको व्यथा अहिले पनि यथावत छ। भनेपछि त्यो विविधताभित्रको विभेदलाई किन पार्टीले सम्बोधन गर्न सकेन? नेपालको समस्या त्यहाँ रह्यो। नेपालको वर्तमान संविधानले पनि के कुरा स्वीकार्छ भने नेपालमा जातिको आधारमा मान्छेको अनुहार हेरेर अनुहार फरक हुन्छ नि त। मैले अघि नै भने तपाईँ हाम्रै अनुहार अहिले हेऱ्यो भने एकजनाको अनुहार अरूसँग मिल्दैन। मान्छेको अनुहार हेरेर राज्यले व्यवहार गर्छ, त्यही कारण जातीय विभेद छ भन्ने कुरो संविधानले लेखेको छ। महिलाहरू 51% जनसङ्ख्या भएको छ भन्ने कुरा पनि संविधानले स्वीकार्छ। क्षेत्र विभेद कर्णाली र मधेसका मान्छेहरूमाथि एक प्रकारको विभेद छ, त्यो क्षेत्रीय विभेद पनि छ। त्यति नभएर फेरि सबैभित्र चाहिँ धनी र गरिबमाथिको विभेद छ। हिजो सामन्ती युगमा चाहिँ धनी एकदम सर्वशक्तिमान हुने, गरिब चाहिँ शक्तिहीन हुने, त्यो अवस्था अहिले पनि विद्यमान छ। त्यो वर्गीय विभेदता म आज के भन्छु भन्दाखेरि तपाईँ हामी जनजातिहरू त कहिले शासक भएनौँ। तपाईँ कोही दाजुभाइ चाहिँ नि यो देशका प्रधानमन्त्री भएको छन्, नीति निर्माण गर्ने ठाउँमा तपाईँको चाहिँ मान्छे पुगेको छ, तर हामी त शासित भयौँ। यो देशको शासक जातिभित्र पर्ने ब्राह्मणहरू एकजना झापामा अहिले पनि तपाईँ हामीभन्दा पनि दयनीय अवस्थामा चाहिँ गोरु जोतेर भारी बोकेर खाने बाहुन पनि हामीले भेट्छौँ। त्यसकारण नेपालमा के के विभेद रहेछ? जातको आधारमा विभेद रहेछ, लिङ्गको आधारमा विभेद रहेछ, क्षेत्रीय आधारमा विभेद रहेछ। तराईका मान्छे भेट्यो भने ए मधेसी भन्छ। मेरो घरमा पहिले एउटा चाहिँ घर बनाउने थियो, ए मधेसी भाइ भन्यो, त्यसो नभन्नुहोस् न हजुर, मेरो चित्त दुख्छ, म त सप्तरीको चौधरी हुँ भन्छ। फिलिङ्स छैन, मान्छेलाई त्यो चोट लाग्छ नि। त्यसैले त्यो विभेदलाई सम्बोधन गर्न कुनै पनि राजनीतिक पार्टीले सकेन, कुनै पनि दलले सकेन, कुनै पनि नेपालको 400 वर्षको इतिहासले त्यो समस्या समाधान गर्न सकेन। टाउको दुखेको बिमारी मान्छेलाई अथवा आँखा नदेखिने चाहिँ आँखाको समस्या भएको मान्छेलाई तिलगङ्गा लगे पनि निको हुन्छ, भरतपुर क्यान्सर अस्पताल लगेर निको हुन्छ? हुँदैन, सक्दैन। अब क्यान्सर, पेटको क्यान्सर लागेको छ, अनि बिएनबी हस्पिटलमा लगेर निको हुन्छ? देशको रोग एउटा छ, औषधि हामी गलत खुवाइराखेको छौँ। हामी जनता सर्वशक्तिमान हौँ है। प्रजातन्त्रमा जनता सर्वशक्तिमान हुन्छ, सार्वभौम सत्ता सम्पन्न जनतामा हुन्छ भनेको तपाईँको भोटले मान्छेले कहाँबाट कहाँ पुऱ्याउँछ। हिजो राजा ज्ञानेन्द्र आउँदाखेरि यहाँ के हुन्थ्यो? ज्ञानेन्द्र सरकारको चाहिँ ए यहाँ पुलिस सेनाहरू लाइन लाग्थ्यो। त्यो ज्ञानेन्द्र अहिले निर्मल निवासको एउटा कुनामा झिँगा मारेर बसिरहेछ। त्यसको छोरा गाँजा खाएर पोखरामा कहिले जोगीसँग कहिले कुकुरसँग सुतिरहेछ। त्यो अवस्थामा कसले पुऱ्यायो? त्यो जनताको भोटले पुऱ्यायो। जनताले त्यसलाई मानेन, त्यो सिद्धियो। अनि हिजो जापामा के ढकाल मार्ने रे, केपी ओलीले मारेको के ढकाल रे? धर्मराज ढकालको जन हत्यारा अहिले देशका प्रधानमन्त्री भएको छ। त्यो प्रधानमन्त्री को भन्दाखेरि जनता। अनि हामी भन्छौँ जनता सर्वशक्तिमान हो, सार्वभौम सत्ता तपाईँमा छ भन्छौँ। अनि तपाईँहरू चाहिँ आफ्नो भोट चाहिँ हामीले भन्ने यही हो, भोलि पार्टीको चाहिँ आज त आङकाजीको मुखबाट यो कुरा सुन्यो, भोलि तपाईँ आङकाजी भएर यसै बोल्ने हो। जनताको अगाडि भोट माग्दाखेरि तपाईँ नै आङकाजी भएर बोल्ने हो। सार्वभौम सत्ता जनतामा छ, लोकतान्त्रिक प्रजातन्त्र सर्वशक्तिमान भन्छौँ। अनि जनता चाहिँ एक टक रक्सी र एक चौटा मासुमा भोट बेच्न थालेपछि के हुन्छ? के हुन्छ? एक टक मासु र एक चोक्टा मासु आज एक दिन 24 घन्टा खान पाए पनि छेरेर छेर्नु जग्गामा खाएको हुन्न। स्वाट्ट त्यो होटलमा के कुपन दियो भने चाहिँ स्वाट्ट खाने हो। अनि भोट छ्वाक्क लगाइदिएपछि एकचोटिको मुखको स्वादले जिन्दगीभर हरामी कस्तोलाई भोट दिएर जिता छ भनेर सराप्नु भयो। हाम्रो कुनै विरोध।